भ्रष्टाचारको विषय चाहिँ हाम्रो सन्दर्भमा छलफल गर्ने विषय कसरी बन्दै गयो भने हामीले एक अर्कालाई आरोपित गर्नको लागि एक कसैले पनि कसैलाई पनि खुइल्याउनु पर्यो भने सबैभन्दा सजिलोसँग प्रयोग गर्ने हतियार चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू हुने भए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
र ती विषयहरू हामीले त्यसरी नै प्रयोग गर्ने भयौँ। हामी कहिलेकाहीँ यसरी पनि अल्मलिन्छ होला जस्तो लाग्छ मलाई विधेयकहरू प्रस्तुत गर्दै गर्दा भने। यो विधेयक प्रस्तुत गर्दै गर्दा म सत्तापक्ष थिएँ कि प्रतिपक्ष थिएँ भने अल्मलिने हाम्रो अवस्था छ। मैले एकचोटि संसदको समिति, संसदको एउटा बैठकमा एकजना मान्यजी उठेर एउटा विषयको बारेमा धुरन्धर असहमति जनाउनु भएपछि मैले उहाँको वाट्सएपमा चाहिँ एउटा सानो मेसेज पठाइदिएको थिएँ कि उहाँ नै मन्त्री भएको बेलामा गरेको निर्णय थियो, उहाँले बिर्सनु भएको रहेछ, केही समय अगाडि सम्झाउनु पर्ने अवस्था बन्यो। हामी कहाँ त्यो भइ नै रहेको छ। मैले के सन्दर्भमा भन्न खोजेको हो भने सामान्य यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अरू प्रधानमन्त्री पनि सम्मान्य प्रधानमन्त्री आइ नै राख्नु भएको छ। बरु एउटा बैठक चाहिँ आमन्त्रित गरेर भए पनि अर्को पूर्व प्रधानमन्त्रीलाई पनि बोलाउँ र यही समितिको बैठकमा बसेर एकपटक छलफल गरौँ, भ्रष्टाचारका कुन कुन काण्डहरूको फाइल खोल्ने हो। यो बेला बेलामा हामी फाइल खोल्ने फाइल खोल्ने भन्ने कुरा कसरी आयो भने कहिले सरकारमा बसेको मान्छेले म फाइल खोलिदिन्छु भन्ने भयो, कहिले सरकारमा बाहिर गएको मान्छेले मैले फाइल खोलिदिन लागेको थिएँ त्यस कारणले गर्दा यस्तो भएको भन्ने भयो। बाहिर बसेको मान्छेहरूलाई यो कस्तो फाइल हो, फाइल कसले खोल्छ, सरकारले खोल्ने फाइल कस्तो हुन्छ। हामीले अहिले बनाउन लागेको कानुनले त अख्तियारको कानुन बनाउँदैछौँ, यहाँ त फाइल अख्तियारले खोल्छ, अख्तियार भनेको संवैधानिक निकाय हो। त्यसैले यो फाइल खोलिदिन्छु, फाइल खोल्यौँ, यो फाइल त्यो फाइल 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 भन्दै सुन्दा सुन्दा नागरिक पनि आजित भएको अवस्था भयो। त्यसैले एउटा छलफलै गरौँ, यी फाइलहरू छन् ल, सेरा दरबारदेखि लिएर ललिता निवासदेखि लिएर कतिपय कुरा टुङ्गिएको होला, कतिपय कुराहरू अब गिरिबन्धुको कुरा छ, अरू पनि विषयहरू छन् जति पनि छन् होइन। कहिले हामीले सडकमा आइसकेपछि एउटाले अर्कोलाई के भन्ने भने म तेरो क्यान्टोनमेन्टको फाइल खोलिदिउँ भन्ने भयो, अर्कोले सँगसँगै बसिरहेको बेलामा केही पनि नभन्नु बाहिर आएपछि गिरिबन्धुको खोलिदिउँ भन्ने भयो।